तर हामी चाहिँ यस्तै घुम्दै गर्दाखेरि चाहिँ तपाईँको नाम पनि हामीले माथिबाट थाहा पायौँ कि होइन। अनि तपाईँलाई भएको चाहिँ के हो?
हाम्रो ससुराको उसको स्वर त छैन, भोइस छैन।
ए को तपाईँहरूले कसलाई थाहा हुन्छ मजाले भन्नु त उहाँलाई।
कान्छ
टि.बि रोग हो? तपाईँको अहिलेसम्म टि.बि छ?
टि.बि त होइन भन्दै हुनुहुन्थ्यो माथि डाक्टरले।
एकचोटि रिपोर्ट हेरौँ न ल।
रिपोर्ट।
थाहा छ नि के हुनुहोस्।
लो बाबा यास्ता आङ्गु दबाई यास्ता
तपाईँ चाहिँ उहाँको बारेमा भन्दै गर्नु, उहाँको बारेमा के के
यो कागहरू
आङ्गु।
भएको अनि कहिले हस्पिटल लानुभयो, अरू के के भइरहेछ उहाँलाई?
उहाँलाई त्यही बेलुका बेलुका अनि ब्लडहरू आउने खोक्दाखेरि
कागती बाक्सा थियो का
ए
त्यस्तै टि.बि चाहिँ होइन भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले पनि त्यो।
माथिबाट।
आलामा दबाई खोल्ती का
अनि दबाई चाहिँ फेरि त्यो ब्लडहरू रोक्ने अनि त्यही अलिअलि के पनि त्यो टाउको दुख्ने त्यस्तै दबाईहरू खुवाउँदै थियो नर्सहरूले चाहिँ त्यति बेला।
दबाई खोलालो ती
त्यही हो कि
उहाँको औषधिहरू पनि छ?
औषधिहरू
यो नयाँ हो?
अनि खकार चेकको पनि 3 दिनको रिपोर्ट पर्खेर पनि अनि त्यो रिपोर्ट ठिकै निस्क्यो होइन।
हजुर।
अनि राम्रै छ, टि.बि होइन रहेछ भन्दै हुनुहुन्थ्यो त्यति बेला।
उहाँलाई कतै रिफर त गर्नुभएको छैन नि?
छैन,
कहीँ गर्नुभएको छैन हो?
दुईचोटि लगिसकेँ मैले मिसन हस्पिटलमा चाहिँ।
हजुर।
दबाईहरू ल्यायो।
अनि हुन त यो पनि देखाएको छैन टि.बि त होइन, यो पनि देखाएन। अनि के कारणले रगत आयो भनेर भनेन
त्यो धेर खोक्दाखेरि त्यो धेर तातो भएर भन्दै हुनुहुन्थ्यो, धेर खोकी आउने अनि त्यस्तै।
खोक्दाखेरि? त्यसो भए तपाईँहरूलाई कहीँ पनि के अरे रिफर गरेको छैन? हुन त यहाँ रगत चाहिँ रहेछ होइन। अनि कस्तो धेरै हुन्छ खोक्दै पछि त्यो खकारमा रगत आइराख्ने कि के?
कहिले कहिले आउँछ, खुल्ती आउँदैन।
घरिघरि कहिले काहीँ मात्र खोक्दाखेरि खुइती चाहिँ आउँदैन।
यो औषधि अहिले खाइराख्नु भएको हो?
छैन सर।
ल्याएको
कुनै औषधि खानुभएको छैन अहिले?
खाएन।
पहिला चाहिँ खानुभएको? माथिबाटै नखा भनेको हो?
हजुर,
पहिलाको चाहिँ पहिला पनि लैगएको, त्यसको खोलोहरू सबै हरायो।
दबाई धेरै युज नगर्नु, अब त्यही
त्यो बेला झन्डै सन्चो भएको, जाँड रक्सी खायो, झन् पोलिदिएर सार
जाँड रक्सी बाह्रमासी गर्नु भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले। अनि त्यही भएर।
खान्छ अर्को पूर्ण थियो मामी।
भयो। फेरि पछि लैगएको दबाईहरू, त्यो दबाई पटक्क लागेन।
के होला?
यो दबाई कि कुन दबाई मैले स्वास्थ्य चौकीबाट पनि ल्याइदिएको छु।
एउटा यो हो स्वास्थ्य चौकीबाट हो, यो स्वास्थ्य चौकीबाट हो, यो स्वास्थ्य चौकीबाट आएको हो होइन,
त्यो हो, यो हो कुन चाहिँ हो?
यो चाहिँ होइन
अनि यो होला, ए यो चाहिँ हो।
स्वास्थ्य चौकीबाट ल्याएको,
लिएर आएको।
कान्छी
यो पनि स्वास्थ्य चौकीबाट आएको।
तर गरेछीमा यो नि काइस पासी राँचीमा दिने
अरू त त्यस्तो केही भनेको छैन नि। स्वर खुल्छ भने कि के भन्नुभयो? एक्कासी यस्तो भएको स्वर?
हजुर,
हो। त्यो आएर पछि थुप्रो भयो।
त्यो स्वर खसेको त 3-4 महिना 5 महिनाभन्दा बेसी
अनि हस्पिटल लगेर पनि केही भन्नु भएन?
छैन।
अनि उहाँलाई त्यो बाफलाई राख्नुपर्छ हो?
अनि हजुर
बाफलाई राख्नुपर्छ हो?
अहिले त पर्दैन, माथि हस्पिटल लाँदाखेरिमा चाहिँ बाफ लिनु भएको थियो।
छैन, हजुर
हजुर।
अनि अहिले चाहिँ अह छैन। पहिले त हल्का भोइस थियो, अहिले त भोइस पनि छैन।
डाक्टरले चाहिँ यस्तो भन्नुभएको थियो, फेरि दबाई धेरै युज नगर्नु, अब बाह्रमा चाहिँ गरिराख्नु, जाँड रक्सी चाहिँ नखानु भन्दै हुनुहुन्थ्यो।
हो।
अनि चुरोटहरू त्यस्तै बिँडी
अहिले छोड्नुभयो जाँदैछु।
खै अब
कति दिन भयो नखानु भएको बुवा?
थाहा छैन, सुल्प खान्छ कि।
त्यस्तो गर्नु भएन नि त, त्यस्तो खानु भएन नि त
लुकेर खानुहुन्छ धेर। अनि हामीले सम्झाउँदा पनि सम्झिनुहुन्न। अनि त्यही लुकेर अनि
बुवा। यस्तो कि तपाईँलाई एउटा कुरा भन्छु ल, तपाईँको यति धेरै परिवार हुनुहुन्छ होइन, तपाईँको अनुहार हेरेर उहाँहरू बस्नुपर्छ बाँच्नुपर्छ होइन। तपाईँलाई एकजना होइन, अब तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ एकजना दुखी भएर होइन उहाँहरू सबै दुखी हुनु राम्रो होइन नि होइन। तपाईँ खुसी भएर उहाँहरू सबै खुसी हुनु राम्रो हो कि होइन? त्यही भएर उहाँहरूको लागि भए पनि तपाईँले यो जाँड रक्सी चुरोटहरू नखानु के, बिस्तारै बिस्तारै के भन्छ त्याग्नु यसलाई होइन। एकैचोटि त सकिँदैन, लागेको बानी त त्यो त्याग्नु सक्नु गाह्रो हुन्छ, तर बिस्तारै म मेरो परिवारको लागि केही गर्नुपर्छ है भनेर तपाईँ त्यसरी गर्नुपर्छ नि त होइन। अब तपाईँ नै यस्तो घरको मुली मान्छे यस्तो भयो भने उहाँहरूको हालत कस्तो हुन्छ त, उहाँलाई पनि कस्तो नराम्रो हुन्छ होइन, दुःख हुन्छ नि।
के भएको बुझेन।
एक एक त तपाईँलाई खर्चमाथि खर्च, एक त हस्पिटल जानुपर्छ, उसैले तपाईँलाई गाह्रो भइरहेछ, एक त तपाईँलाई बोल्नुलाई पनि समस्या भइरहेछ, खोक्दाखेरि पनि तपाईँको रगत आइरहेछ भने तपाईँलाई पनि त्यतिकै पीडा छ नि त होइन।
सङ्गम भाइको खुट्टा नबनाऊ न पो।
झन् त्यो माथि पीडा फेरि परिवारलाई पनि हुन्छ नि त। हामी खुसी, एकजना खुसी भएर सबैजनालाई खुसी पार्न सकिन्छ नि होइन, तर एकजना दुःखी भएर होइन सबैले दुःखी गर्नु त सकिँदैन नि। त्यही भएर परिवारको लागि बाँच्नुपर्छ बुवा अहिलेको लागि होइन।
हो त नानी,
किन हेर्नु त यति धेरै तपाईँको परिवार हुनुहुन्छ, छोरा बुहारी होला, नाति नतिनी होला, तपाईँको अनुहारै हेरेर भए पनि उहाँहरू त बस्नु पऱ्यो, ढुक्कले बस्नु पऱ्यो नि त नि, हो कि होइन भन्नु त।
हो त यो नाति तिनजना छ भर्खर।
यहाँबाट भन्ने बित्तिकै माथि बाटोमा निस्किनु पनि गाह्रो छ, यातायात पनि कम छ, भन्ने बित्तिकै खर्च हुँदैन आफूसँग होइन। त्यही भएर के भन्छु भने म तपाईँलाई यो कुरालाई चाहिँ तपाईँले बिस्तारै बिस्तारै त्याग्नु न, नखानु के, खानु मन लाग्यो भने छोराछोरीलाई सोध्ने, मलाई त आज यो खानु मन छ के गरौँ म भन्ने के, त्यो बिचमा चाहिँ उहाँहरूलाई सल्लाह गर्ने होइन, उहाँले के भन्नुहुन्छ त्यो अनुसार गर्ने, तर लुकेर यताउता गरेर नखानु के। त्यो भनेको मैले तपाईँलाई भने तपाईँले पहिला नरिसाउनु चाहिँ नरिसाउनु होइन, पहिला पहिला तपाईँले रक्सी खानुभयो, तपाईँले रक्सी छोड्नुभयो, रक्सीले तपाईँले छोडेन नि त, त्यही अहिले स्थिति आयो नि भन्नु त। त्यही भएर रक्सी कहिले खानु हुँदैन हो। हामी मतवाली हो, खानुपर्छ, चाडपर्वमा खानुपर्छ, तर आफ्नो ज्यानै मार्ने तरिकाले खानु भएन नि त नि, परिवारको खुसी नै हराउने तरिकाले खानु भएन नि त नि।
रक्सी त खाएको खाएको गर्छ।
अब तपाईँको हस्पिटल हुँदाखेरि अब यहाँ परिवारले कस्तो भएको थियो होला, हस्पिटलले यति पैसा डिपोजिट गर, यति पैसा यो गर, सकिँदैन नि त्यो एकैचोटि त्यो ल्याउन त कसरी उ गर्यो होला, मेरो परिवारले कसरी पैसा जुटायो होला, कति ऋण लाग्यो होला भन्ने कुरा कति नराम्रो हुन्छ नि त। त्यो त अब तपाईँले बुझ्नुपर्छ नि। अब हेर्नु त तपाईँले गर्दा नानीहरू यति ठुलो भइसक्नु भयो, त्यस्तो नगर्नु बुवा, अब त्यो एकदम नराम्रो कुरा हो नि, छोड्नु
मेरो छोराको खुट्टा के भएको क्या?
त्यही त अब छोराहरू परदेश गयो, फारेन, अस्ति आयो छोरा पनि।
बरु।
अब पैसा छैन, एक दुईचोटि लैगयो निसान, खर्च थुप्रो भयो खै सर।
अनि परदेशको ठाउँमा हो होइन, अर्काको हातमा काम गर्नुपर्छ होइन, भन्ने बित्तिकै तलब पाइँदैन होइन, भन्ने बित्तिकै ल है म नेपाल पठाउँछु भनेर नेपाल पठाउनु पाइँदैन।
कहाँ के भएको के कान्छा? हँ?
हो।
जस्तै रोजगारी नै गऱ्यो भने पनि मलाई दे भनेर भन्ने बित्तिकै उनीहरूले दिँदैन, महिनै मर्नुपर्छ होइन, भन्ने
भुइँमा खोल हुन्छ कि यहाँ जाऊ न।
हो त।
बित्तिकै बिदा पाइँदैन, हो कि होइन भन्नु त।
हो।
कि त सबै नै छोडेर हिँड्नु पर्यो होइन परिवारको लागि भनेर।
हो। हो।
जुन छोरा छोरीहरू परिवारको लागि भनेर त्यत्रो परदेशमा बस्नुभएको छ भने तपाईँ नै यस्तो गर्नु भएन भयो भने त तपाईँ त मेन भनेको घरको मुली हो नि त नि, मुली नै तपाईँ यस्तो गर्नुभयो भने त साह्रो नराम्रो हुन्छ नि होइन।
सङ्गम भाइ आएको छ
त्यही भएर बुवा म तपाईँलाई हाम्रै बुवा जस्तो लागेर म तपाईँलाई यति रिक्वेस्ट गर्छु, यो कुरालाई बिस्तारै त्याग्दै जानु क्या, सकिन्न एकैचोटि। मैले तपाईँलाई भनेँ नि, तपाईँलाई रक्सीले छोडेन नि त, तपाईँले रक्सी छोडेर के रक्सीले जिन्दगी पनि छोडेन।
गर्दै मारे।
अब त्यस्तो नगर्नु है बुवा अबदेखि चाहिँ होइन। म पनि महिना महिनामा सक्यो भने हामी महिनामा आउँछु, न त कुनै 2-3 महिना होइन, 3 महिना आउँदाखेरि चाहिँ ल है मैले चाहिँ चुरोट छोडेँ भन्ने कुरा चाहिँ मैले सुन्नु पाएँ के है बुवा, त्यस्तो नगर्नु है। हेर्नु तपाईँको यहाँ हेर्नु त यति धेरै डिपोजिट गर्यो भने चाहिँ यति यही छ, यत्रो खर्च हेर्नु त, यो पैसा कहाँबाट आयो होला हेर्नु त। भन्ने बित्तिकै 5 रुपियाँ 4 रुपियाँ निकाल्न सकिँदैन, 4000 5000 10,000 40,000 भनेको सानो कुरा होइन नि। ल है भन्ने बित्तिकै केही छ र पो जग्गा जमिन भए पो ल है बेचौँ भन्ने भए पनि किन्ने मान्छे हुँदैन गाउँघरमा भन्ने बित्तिकै हो क्या भन्नु नि। त्यस्तो नगर्नु बुवा होइन, तपाईँ त रोगले होइन तिर्नु भयो, परिवारले पनि त्यस्तो नगर्नु बुवा।
नि? के हो?
गाली गरेको होइन होइन, म चाहिँ मेरै परिवार जस्तो लागेर बुवा जस्तो लागेर तपाईँलाई सम्झाएको हो होइन।
के हो? उठ्यो नि अब हिँड्नु लगाउ त।
मेरो पनि बुवा हुनुहुन्छ, लगभग लगभग तपाईँभन्दा चाहिँ 5-6 वर्ष जेठो रहेछ मेरो बुवा होइन।
हिँड्दैन हौ।
तपाईँ 55 वर्ष भने मेरो बुवा चाहिँ 60 वर्ष पुग्नुभयो है। त्यही भएर म तपाईँलाई चाहिँ एउटा बुवा भएको नाताले म तपाईँलाई सम्झाएको हो होइन।
ओहो,
यस्तो चाहिँ नगर्नु, परिवारको अनुहार हेरेर बस्नु होइन, अब चाहिँ नगर्नु क्या त्यस्तो।
भाइको खुट्टा के भएको छ त्यो हेर्न।
आमा रमना
अब तपाईँलाई गाह्रो भयो भने चाहिँ तपाईँले देखाउनु पऱ्यो है, रगत आइरहेको छ नै भने चाहिँ देखाउनु होला।
खुट्टा चाहिँ के भयो क्या भर्खरको भर्खर अस्ति नै होला।
आउँछ नि, आउँदा धेरै अब कहिलेकाहीँ आएपछि ठिकै छ, त्यो नर्मलै भने होइन माथिबाट, तर तपाईँको सधैँ नै आइरहेको छ भने चाहिँ हेल्थ पोस्टमा जानु, हेल्थ पोस्टले तपाईँलाई कता रिफर गर्नुहुन्छ त्यो अनुसारले गर्नु होइन। र तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन?
छैन।
स्वास्थ्य बिमा गरेको एकदम राम्रो हुन्छ है। तपाईँको यो स्वास्थ्य बिमा भएको भए लगभग लगभग तपाईँको यत्रो खर्च हुँदैन थियो क्या। 5जना परिवारको 3500मा 5जना परिवारको हुन्छ र त्यहाँदेखि माथि चाहिँ 6जना 7जना हुँदाखेरि त्यो एकजना बराबर चाहिँ 700 रुपियाँ थप्नुपर्छ। त्यो बिमा गऱ्यो भने चाहिँ तपाईँको वर्षभरिमा चाहिँ तपाईँहरूले जो बिरामी भए पनि 1 लाखको खर्च हुन्छ र धेरै खर्च पनि हुँदैन। अब हुँदा त अब मिसनमा त हटाइसक्यो अहिले होइन, रुमजाटरमा छ। आज तपाईँहरूले रुमजाटर सरकारी हस्पिटल हो, यो भनेको अर्ध सरकारी हो, तर अझ तपाईँहरूलाई चाहिँ रुमजाटर गयो भने राम्रो हुन्छ। पहिला त अब रुमजाटर भनेपछि राम्रो छैन भन्थ्यो नि होइन, तर अहिले रुमजाटर त्यस्तो छैन है। अब त्यो गर्नु होला। म तपाईँलाई त्यही रिक्वेस्ट गर्छु, कहिले पनि त्यस्तो नगर्नु होइन। हेर्नु त यो तपाईँको नाति नतिनी होला होइन सानो, अनि हेर्नु त अनि
जेठाको दुईटा छ, जेठा नाति, यो कान्छा नाति।
उहाँहरूको पनि अनुहार हेरेर भए पनि तपाईँले सबै कुरा त्याग्नु न बिस्तारै।
मेरो कान्छाको एउटा भयो, माइलाको स्याजै भयो, तिनवटा छ हाम्रो छोरा।
अनि त्यही हो बुवा, मैले भने त्यही भएर पनि माथिबाट पो झरेको, हामी त माथि पुगेको थियौँ। एकजना बुवा हुनुहुन्थ्यो होइन, वेदजित के भन्नेमा पुगेको थियौँ, उहाँले भनेपछि पो अनि फेरि ओह्रालो झरेर बहिनीसँग आएको के।
ए
त्यही बुवा, गाली गरेको नभन्नु, चित्त नदुखाउनु होइन, ए यस्तो यस्तो भन्यो भनेर नभन्नु। तर म चाहिँ मेरो बुवाभन्दा कान्छो हुनु रहेछ, त्यही भएर म सम्झाएको मात्र हो। अबदेखि चाहिँ त्याग्नु होइन, बिस्तारै बिस्तारै है बुवा। अब यसको लागि त उपचार त केही पनि छैन रहेछ है। अहिले ऊ के अरे कुनै बेला फलोअपमा बोलाएको छ ल्याउनु फेरि भनेर छैन नि, उहाँहरूले केही भन्नु भएन नि।
छैन। त्यस्तै भन्नुभएको थियो। अब चार वर्ष चाहिँ खान नदिने, अब
साह्रो बोल्नु न कान्छ। त्यो त तल ऊ त बबिनाले मात्रै सुन्यो होला।
खान नदिनु भन्नुभएको थियो। अनि गोठाला गर्नु न भन्दै हुनुहुन्थ्यो डाक्टरहरूले चाहिँ। अनि चार बक्स त्यस्तै भनेको थिएँ मैले चाहिँ। अनि खानुहुन्छ अनि लगेर त्यस्तै चार बक्स चुरोट बिडी सब खानुहुन्छ अनि त्यस्तै।
ल है बुवा, यति नै मैले भने। अर्कोचोटि आउँदाखेरि चाहिँ म तपाईँको मुखबाट सुन्नु पाऊँ कि मैले चाहिँ छोडिसकेँ खाइनँ भन्ने कुरा चाहिँ मैले सुन्नु पाऊँ है। फेरि तपाईँले मैले भने लास्टमा एउटा कानले सुनेर अर्को कानले उडाइदिनु भयो भने त अरू केही भन्दिनँ म, परिवारको लागि बाँच्नु बुवा, परिवारको मुख हेर्नु हो कि भन्नु त।
हाम्रो बुवा त नसुतेको थुप्रो भयो होला।
के भएर निन्द्रा लाग्दैन हो?
राति के अरे यस्तो के सुत्दाखेरिमा यस्तो पोल्छ अरे, अनि यसको पछाडि भाग यता पनि पोल्छ अरे। अनि सुत्दाखेरिमा हाम्रो बुवाको चाहिँ यस्तो सास थुनिन्छ, अनि अतालिएर अनि हिँडिराख्नुहुन्छ।
हजुर
अनि माथिको डाक्टरले एकपट्टि यो पक्ष चाहिँ सुकेछ भन्दै हुनुहुन्थ्यो।
तपाईँ
अनि एकपट्टि भए पनि तान्यो जमेर
लु अब त्यसो भए त
बार्नुको लागि चाहिँ र त्यस्तो भनेको थियो डक्टरले। अनि हाम्रो पापाले बार्नु सक्नु भएन, अनि त्यतिकै यहाँदेखि फोन गरेर भनिदिएको।
त्यस्तो निको हुँदै जाने रहेछ।
अनि
अनि के सक सक हुने रहेछ, सुत्ने रहेछ। अनि त्यस्तै
तपाईँ एकचोटि पर हेल्थ पोस्टमा जानु न, निन्द्रा लाग्दैन नि त। अब त्यो निन्द्रा लाग्ने औषधि पाउँछ होइन, त्यो खानु।
यहाँ भयो।
एकजना जानु तपाईँहरू, एकजना तपाईँ नै जानु होइन, अनि भाइ आफै जानु के, आफै जानु।
राम राम के गरेको हेत्तेरिका,
अनि मेरो बुवालाई यसो यसो छ, यसरी चाहिँ निन्द्रा लाग्दैन, औषधि दिनु भन्नु के, त्यहाँ पाउँछ निन्द्रा लाग्ने औषधि पाउँछ, त्यो खुवाइदिनु होइन। हो गर्दैन, त्यो हुँदैन, त्यस्तो हुँदैन।
निदाको निदा गर्दैन त। हाम्रो बुवा त कहिले निदाउनुहुन्न, रातभरि हिँड्नुहुन्छ। अनि त्यसपछि यसरी नै बस्नुभयो भने ठाडै निदाउँछ।
त्यो समस्या आउँछ नि फेरि तपाईँको, त्यो भन्नु ल, त्यो गर्नु न। त्यो जानु, उहाँलाई छोरालाई लगेर जानु होइन। भोलि त शनिबार बिदा हुन्छ, पर्सि आइतबार लानु, अनि त्यो निन्द्रा लाग्ने औषधि दिनुहुन्छ होइन। 4 mg पनि छ, त्यो 4 mg खाने केही समयलाई निन्द्रा लाग्छ होइन, मजाले सुत्नु पाइन्छ। त्यो निन्द्रा पुगेपछि तपाईँको के हुन्छ भने टाउको पनि दुख्दैन, प्रेसर पनि हुँदैन, झिझी पनि हुँदैन कि उहाँलाई होइन। त्यो गर्नु न भाइ एकचोटि लगेर है त बुवा, त्यही गर्नु है। अब तपाईँलाई गाह्रो भयो भने चाहिँ त्यो जानु, पर त आइतबार चाहिँ लानु ल, एकचोटि देखाउनु ल, त्यसको लागि चाहिँ कुरा गर्नु। अरू कोही हुनुहुन्छ तपाईँहरू औषधि खाने प्रेसरहरू?